सरहरू नमस्कार।
हजुर नमस्कार।
नमस्कार हजुर।
है, आज चाहिँ यो कहाँको जुनार हो?
यो चाहिँ हाम्रो रामेछाप च्यासको बिसौली भन्ने ठाउँको हो।
च्यासको बिसौली भन्नु।
हजुर।
गजब गजबको छ, बडा गजब गजबको छ। लगभग यहाँ 1500-1600 केजी नै होला होइन?
हजुर।
हजुरहरूलाई यस्तो खालको कलरको चाहिएमा सम्पर्क गर्नु होला। रामेछाप एकदम रसिलो जुनार होइन साहुजी? उहाँले चाहिँ हामीलाई एकदम खुसी भएर टिपेर राखिदिनु भएको छ। अब हामी यहाँ ग्रेडिङ गर्दैछौँ।
अनि हजुरको भनाइ चाहिँ के छ त नि सर?
मेरो भनाइ के, योभन्दा अझ धेरै फलाउने लक्ष्य हो मेरो, हो कि होइन?
हो हजुर।
अब 5 वर्ष पछाडि 5 लाखको फलाउने लक्ष्य हो।
ल है त, फलाउनु पर्छ है।
एकदमै उहाँले गर्नु छ प्रगति।
बुढो भयो।
होइन, उहाँको प्रगति एकदम राम्रो छ। सबैजनाले यसरी प्रगति गर्ने हो भने नेपालमै हामी बाहिर देशको फलफुल किनेर खानु पर्दैन, आफ्नै नेपालकै फलफुलले आत्मनिर्भर रहन्थ्यो होइन? उहाँ जस्तो मान्छे हुनु पऱ्यो सबै।
सरकारले चाहिँ यो हाम्रो नेपालको फलफुल अझ अन्तर्राष्ट्रियमा पठाउनु पर्ने मेरो लागि त है।
ल होस्, त्यो पनि माग हामी पुरा गर्नेछौँ, हजुरको यो कुरा राख्नेछौँ है। हस् ल, नमस्कार।
हस् हजुर, धन्यवाद।
हस्।
त्यस टाइममा सम्पर्क गर्नु होला।
हस्।